ल आमा के छ?
चुसिया भगलारी तुप्ली सोप्लारी nga धेरै कादी रोगर लारी nga कादी करा ठाउँ मेरो सानो।
सोचे जस्तो कहिले हुँदैन भनेको। ओहो हाम्रो पुन्डो पनि आयो। माया लाग्दैन त अनि माया लाग्छ नि त। बिहानै घर जान लागेको छु। सो घर चाहिँ किन जान लागेको भनेर तपाईँहरूलाई हामी घरमै पुगेपछि भन्नेछु। अनि मेरो छोरीलाई यति डिस्टर्ब भयो कि यति डिस्टर्ब भयो बिहान बिहानै आज उसलाई रुवाइदियो हामीले लुगा लाएर होइन, त्यसैले। अनि यो माथि ज्याकेट लाउनुपर्छ छोरीलाई चाहिँ। सानो हेलो गर्नु, यहाँ हेर्नु न, यहाँ हेर्नु न, ए ओके साथीहरू हामी चाहिँ निस्किन्छौँ उता चाबेलबाट चाहिँ बहिनी पनि सँगै हुनेछ। अब हामी यो रुम छोडेर जाँदैछु। ओहो बाफ्रे बाफ्रे बाफ्रे, अब कहिले आउने हो काठमाडौँ ठेगान छैन है। अब कति दिनको बसाइ हुनेछ घरमा। ओके साथीहरू हामी अब जान्छौँ। उयो पनि अलिकति गर न, त्यो उताबाट देखिन्छ क्या। ल अब रुम छोडेर गयो गाउँतिर केही दिनको लागि चाहिँ हो है, फेरि सधैँ भन्नु होला। यहाँ ढोका खोलेको छैन रहेछ, कसरी खोल्ने त, एक हातले अनि भेट्दैन त। ल अब गयौँ हामी। भान्सा पनि अब सबै बन्द गरेको छु, ब्यागहरू निकालिसकेको छ। ओए यसको टाउकोमा लाउने चाहिँ खोइ
बाहिर
दुवै ठुलो चाहिँ नलाने किन?
किन लाउनु त?
ल छाता किन चाहियो त? पर्दैन, हालिसक्यो। ल के जाऊ।
केही समयपछि चाहिँ हामी चाबेल जाने गाडीमा चढिसकेको थियो। अनि बनेपा सिधै जानको लागि यहाँबाट चाहिँ बस पाइँदैन। सो त्यसैले हामी चाबेलमा झरेर अनि बस चेन्ज गर्नुपर्ने हुन्छ, किनभने बनेपामा पुग्नको लागि अर्को बसमा चढ्नुपर्ने हुन्छ। झोलाहरू टन्न भएको कारण चाहिँ मैले चाहिँ आज भिडियो बनाउन धेरै नै गाह्रो भएको कारण हामी चाहिँ चाबेलमा झरेर पनि यता मयुर बस बनेपा धुलिखेलको बस चढिसकेको थियो। सिट पायो, त्यसैमा खुसी लाग्यो, किनभने कुनै बेला त सिट पाइँदैन नि त, गाह्रो हुन्छ छोरीलाई पनि अनि मुनालाई पनि, केटा मान्छे भए पो उभिएर सरर जानु त।
सानो दाइ यता हेर्नु न।
अनि बहिनी पनि आइसकेको छ। हामी तिनैजना अब चाहिँ लाग्छौँ।
अहिले चाहिँ हामी यता बनेपा आइपुग्यो, बस पार्क। हाम्रो चाहिँ गाडीहरू रोक्ने ठाउँ, मतलब गाउँको गाडी चढ्ने रोक्ने ठाउँहरू है।
बनेको
बनेपा भनेपछि खासै प्राय सबैले चिन्नुहुन्छ, थाहा हुन्छ। अनि अब कति बजे, 1 बजे जान्छ हामी, कति बजे आइपुगेछ?
11:30 भयो,
11:30 भनेपछि 1 बजे जान्छ। अब टाइम छ धेरै नै, त्यही भएर चाहिँ हामी बस्छौँ, अब खाजा खान्छौँ।
तर सिट पनि लास्ट पायो।
लास्ट सिटमा मात्रै यति बजे आइपुग्यो पनि यति प्याक भयो कि लास्ट सिटमा मात्र पायौँ। अनि त्यही माथि
तर हामी बिहान पनि छिटो उठ्यो त।
अझ छिट्टै आएको, बिहान भोकै आएको मान्छे यहाँ भोक लागेर कस्तो भइसक्यो, अब खाजा खानु पर्यो यार। सो छोरी पनि भोकै लाग्यो, हेर्नु न, म नि मेरो सानोले पनि केही खाएको छैन।
यसले मोमो खान्छ त।
अब मोमो अर्डर गरेको छु, मोमो खान्छ कि खाँदैन, थाहा छैन छोरीले। मोमो पनि आइपुगिसक्यो। आम्मा गर्छ, आम्मा कति भोक लागिरहेछ उनलाई। कस्तो रहेछ ट्राई गर्नु है। मलाई खासै मोमो मनै पर्दैन, म चाहिँ उयो खाने भनेको थियो, उयो
पर्छ ल, भोक लागेछ अरे यहाँनिर।
पिज्जा। लु त गर्नु न, नानीले देखेन। म नि कति भोक लागिसकेको छ होला।
के भोक लागेछ अरे?
दिनु दिनु अब यही भयो भने रुम पुग् ला, झोलामै राख्यो नि बस्नै।
यसो पानी ल्याएन है।
कस्तो हरिबिजोग भयो नि, हाम्रो गाडी चाहिँ यहाँ रोकिराखेको छ। यो हो बस चाहिँ, अब जान सकिरहेको छैन, यहाँ पानी जमेर चाहिँ हेर्नु है त्यहाँतिर। छता ल्याएन, अब नानीलाई बोकेर कसरी जाने सोचिरहेको छु होइन त।
छ त किन
अघि नै रुमबाट लाने भन्दाखेरि मानेन, अब पैसा खर्च गर्दिनँ। ल है, यत्रो पानी परिरहेछ आज बनेपा। अब गाउँमा जान्छ कि जाँदैन यो गाडी, ठ्याक्कै गाउँसम्म थाहा भएन। अहिले चाहिँ हामी गाडीमा छिरिसक्यौँ। नानीले चाहिँ यो चिज बल खाँदैछ, कस्तो भोक लागेर सिट पाएन।
सबजनालाई सिट पाएन,
बहिनीलाई चाहिँ यसरी उभिरहेको छ बहिनी चाहिँ।
त्यसरी अब गाउँसम्म उभिनुपर्छ।
होइन, त्यही सिट हो अगाडिको, यहीवाला उयो।
कुन
पानी सानो परिरहेछ अझै, रोकेको जस्तो छ अहिले त। ल ल देखाउँछु म तिमीलाई नै, देखाएर बस्छु ल। उसलाई देखाउने कि छोरीले बोलाइरहेछ, तानिरहेछ मलाई।
छोरी चिजबल खाँदैछ बिन्दास पाराले।
सिट त यस्तो छ मेरो त, यताबाट यस्तो भइरहेछ।
ल अब गयो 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 गाडी गयो।
ए ड्राइभर आइसक्यो, अब हामी लु ल ल हेर्नु न, उसलाई देखाउँ भनिरहेछ। कस्तो मान्छे हो यो, देखाउनु पर्ने रे उसलाई नक्कल पारेर चुप भएर बस्छ भनेको। अब हिँड है गाडी।
हामी चाहिँ गाउँको गाडी चढेर गाउँतर्फ लागेँ। अनि मैले चाहिँ विशेष गरी आज चाहिँ सरप्राइज दिने भनेर नै रुमबाट कल नगरिकन हामी गाउँ आएको थियो। तर बनेपामा आइपुगेर चाहिँ बाध्य भएँ, किनभने पानी ठुलो पऱ्यो, गाडी जान्छ जाँदैन त्यो बुझ्नको लागि भए पनि मैले बुवालाई कल गरेर सोधेँ। बुवाले यता पानी परेको छैन, सानो परिरहेको छ, गाडी आउँछ होला सायद भन्नुभयो। त्यसैले मैले चाहिँ आमालाई चाहिँ नभन्नु, हामी आमा थाहा नहुने गरी आएर अनि आमाको चाहिँ रियाक्सन हेरौँ भनेर हामीले चाहिँ आमालाई चाहिँ नभन्नु भनेर बुवालाई भनेको थियो।
फाइनली साथीहरू हामी चाहिँ यति यति थकै लाग्यो कि आइपुग्यो ऱ्याङ्गै। सानो नमस्ते गर्नु, यता हेर्नु। ल घर आइपुग्यो, अलिकति नौलो भएछ छोरीलाई चाहिँ मानेन क्या। अनि आमामामा यहाँ हेर्नु, यो के भन्छ यसको नाम, कति धेरै ओ के भन्छ। ओ आमा र बुवा पनि आउनुभयो। ल नमस्ते है।
लसो लसो सानो, हाम्रो सानो के भयो?
ल आमा के छ?
मामा मामा, हाम्रो मामा आइसक्यो।
लसो
ल मामलाई ढोक्नु ल। खोइ
सानो
मम्मीले सानो
सानो यता के भएछ
डराएको के एकछिन, ल
मामा
गयो।
नकराउ न डराउँछ।
सानो
बाजेसँग जानु ल।
बाजेसँग पनि मान्छ नि मामा सानो।
अब
बाजेले आउने।
मान्दैन के, एकछिनमा मान्छ अहिले, एकछिन रोक्नु न।
सानो आउनु सानो
कता गएको सानो के भयो सानो?
सानो भोलिदेखि त हाँसुको सानो
टिका लगाउनु।
सानो
पाँचवटा
सानो
सानो चरा हेर्नु, ऊ यी यता हेर्नु।
लुङ मजु
ए मामा लङ
तपाईँहरू देखेर वाह यार दामी रहेछ त।
सानो
कतिवटा, 1 2 4वटै रहेछ।
सानो सानो
सानो टिकटिके सानो
सानो यता हेर्नु,
मामा ल ल
सानो
आऊ सानो
यता हेर्नु।
हाम्रो बाजे
नमस्ते।
हामीले
이름 주도는 미다시.
मिल्छ पछि
꼴로 뒤라 주노.
गएको नाम लाग्यो मैले
छोडा है सानो
के बनाउने जाउलो होइन, के को बनाउने?
मकै।
पिठोको।
मकैको पिठो तैँले
उता जानु सानो,
उता त पुरै काठ दाउरा
त्यति
प्लास्टिक भेटेन।
भइसक्यो।
छोरी मान्छे भएपछि यसरी काम गर्नुपर्छ। छोरी मान्छे आएपछि त यत्तिको सफा भइहाल्छ है एकैछिनमा,
हुन्छ अब।
हुनु पर्यो।
नत्र फोहोर भएको थियो हा बुवाले, नत्र फोहोर भएको थियो।
फोहोर त छैन, हामी त्यो फोहोर गरेर बसेको छैन हामी।
फोहोर छैन, यसरी फोहोर चाहिँ छैन।
त्यो त यहाँ हेर्नु, यहाँ हेर्नु न तिमीहरूले के हो, के भएछ यहाँ बस्छु।
त्यो
यो के रहेछ त्यहाँ माथि के रहेछ हेर्नु त, माथि के रहेछ?
एकदम लकी भनेको होइन, यो के भन्छ यसको नाम के हो अरे, मैले जहिले बिर्सिन्छु।
खोइ त्यसो भन्छ अब, त्यसो भन्नुहुन्छ सबैजनाले, के होला
लक हो त यो,
हो कि होइन कमेन्ट गर्नु होला सबैजनाले। हामी फ्यामिली
सोचे जस्तो कहिले हुँदैन भनेको।
त्यही त हो कि होइन,
कति वर्ष? एक वर्ष हुन्छ अझै है, 1-2 वर्ष खसी खल दतो न दिलाई।
हो कि होइन? सबै हाम्रो परिवार परिवार
हाम्रो घरमा धेरै छ नि त यसले बनाएको।
त्यहाँ पनि छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ, तिनवटा छ, तिनवटा हो।
पाँचवटा चारवटा रहेछ त।
5 वर्ष त्यहाँ एउटा निस्किनु, त्यहाँ एउटा टाउको निस्किन्थ्यो, आउँदै आउँदाखेरि फेरि निस्किन्छ।
हो,
यता आउनुहोस् त सानो,
यो के को हो? यो मासु, यो सुकुटी के को?
यो कुखुराको
कुखुराको। कुखुराको पनि यसरी सुकुटी। वाह यार,
बनाउँछ नि अब तिमीहरूको आश गरेर बसेको, मैले आधी खाइसकेँ।
दामी रहेछ है।
सानो पाप्लो
यो चाहिँ के को? यो चाहिँ बफ भैँसीको। ओहो बाफ रे बाफ यार।
सानो उता यहाँ फोहोर फोहोर
सानो पैसा
मामले पैसा नरे, मामले पैसा नरे हो सानो।
ए ना सानो ए
सानो फ्रुटी खानुपर्छ हामी दुईजना। आज पैसा दिनु,
पैसा
छैन, वास्तै छैन उसलाई।
मामसँग पैसा दिनु,
न पैसा न
मामलाई मामसँग पैसा छैन, नलिने नलिने भन्
लड्छ लड्छ है, लड्छ।
ए
सानोसँग पैसा छ है, टन्नै छ, मामसँग पैसा छैन।
ओहो, हाम्रो पुन्डो पनि आयो बेबीसँग खेल्न।
सानो यता आउनु, यता
यता छ नि हाम्रो अर्कै बुन्नु छ है।
हुँदैन
यो चाहिँ कहिलेको? हिजोको रे, हिजोको कि बिहानको?
बिहानको
ए बिहानको।
भनेर पाप्लो
दामी रहेछ।
त
अँ ढिँडो भात
लेप्टो लेप्टो यो छिलाहरू
कस्तो रहेछ?
भोक लागेपछि चाहिँ यस्तै
यस्तो कति मिठो हुन्छ नि त झन् चिसो भएपछि होइन।
त्यही त भनेको नि।
मेरो पुन्जो मेरो बुढी मेरो सानो मेरो सानो मेरो सानो।
बाफ्रे बाफ्रे यार।
आ खार्दासी न्युबै नआए धोरो भनेको त छिकिन पो
यहाँ नबस्ने तल आउनुपर्छ है।
सेतो भइरहेको छ भने
आउँछ
कालो भइहाल्छ नि त अनि गाउँघर हो, यस्तो पो हुनुपर्छ त अर्ग्यानिक।
नाति सानो नाति
यो चाहिँ बेबीको लागि है, छोरीको लागि। पुगेन हालिदेऊ न, खान मिल्छ नि त हामीलाई। पिठोको के भन्छ, के अरे, जौलो बनाउन लगाएको छोरीको लागि चाहिँ।
सानो सानो
अब
आङी आङी भनौँ न, आङी
तिकेर स्याबा
ठिकै भयो। आङी भन्नु त,
चिब्रो मम्से
आङी भन्नु त हाम्रो आङीलाई ममसँग ममसँग जानु, ममसँग ममसँग
आङा स्याबाजी क्लिक बेले ता ता लासी झन् तोड्यो
त्यस्तो कपडा बनाएको थिएँ।
थेरामा डानमा क्राब रे।
अग्लो क्राबा हुन्दिला तेरे रङमा रङ थेरिन मुला फेरि ngेन पुन्नु थे तोरबाटी नै अरे फेरि गाडी रोकबला हिँड्यो आङा खर खर्स्या उला झि मा त
सानो यता आऊ, यता मामसँग मामसँग जानु, मामसँग जानु। नो नो भन्।
सानो ये
सानो
चप्पल लगाएको छैन, चप्पल लगाएको छैन भनेको।
चप्पल यहाँ छ त, चप्पल लगाइदेऊ न अनि।
ए चप्पल लगाउनु
ल सानो चप्पल लगाइदेऊ। के झर्न लाग्यो भने न। ओहो गोल भेडा रहेछ यार। एकदम प्योर, एकदम
सानो गोलभेडा हेर्नु होला है, अर्ग्यानिक हो नि त यो गोलभेडा त होइन भन। हेर्नु न कत्रो रहेछ भन्ने कुरा, आमै यो गोलभेडा।
खै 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 खै, यसले लाउनै दिँदैन यार।
के भयो सानोलाई? सानो यता हेर्नु। ओए एक दिन यो खानुपर्छ है टिपेर, सिस्नो के सिस्नो। हेर्नु साथीहरू, सिस्नो यस्तो पो छ त। आमामामा बाफ्रे बाफ्रे बाफ्रे, यस्तो सिस्नो त आमामा कति खान मन लाग्यो यार मलाई त। कलिलो के क्या कलिलो है।
पख न छोरी,
यहाँ हेर्नु, यहाँ हेर्नु कस्तो कलिलो। आमामा बाफ्रे बाफ्रे। क्राबम दिन्छ त
एन लाउने नि यार ची।
क्राब खाने।
नलौ न त।
अनि हामी पनि अनि ल मलाई पनि छोडेर गएको त
फाटा बाङ तिउ
सानो मलाई सुते ल,
अनि त्यो दिन त अनि
सानो खोइ।
सानो मलाई सुते,
म पनि यता बस पार्कमा आएर कति रोएँ उसलाई छोडेर जाँदाखेरि, के गर्नु त अनि।
सानो सानो यता सुत अनि बाबा बालिसाको सुत मिमी गर्ने
चुसिया भगला रे चुप्ली छोर्ला रे nga धेरै कादे रोगर लाडी nga कादे करा ठाउँ ला।
मिमी गर्ने सानो आम्ली गर्ने मिमी गर्ने सानो बालिसा गर्ने सानो सानो मेरी
अनि त्यो बेला हामी पनि रोयो नि त आमा। म पनि काठमाडौँ फर्किनु पर्यो, छोरीले छोडेर गाउँ आइहालेँ। अनि
देख्यो देख्यो हाम्रो
माया लाग्दैन त अनि, माया लाग्छ नि त।
सानो अब यहाँ त्यो तोइले त्यो तोइला यहाँ छक्का खाने तिमीले
लुसिन बाङ बुङ ला।
यहाँ ठोक्छ ल सानो, बिस्तारै बिस्तारै सानो।
अब ठुलो भएपछि बुझ्छ नि त उसले सबै कुरा। काठमाडौँ बस्नु अनि विदेशिनु हरेक मान्छेको रहर होइन, त्यो हरेक मान्छेको बाध्यता हो। दुई चार पैसाको लोभमा म पनि के गर्न सक्छु कि आफ्नो परिवारलाई भनेर काठमाडौँ जानुपर्ने हुन्छ, विदेशिनु बाध्य हुन्छ। सपना ठुलो छैन, बस मेरो बाबा आमाको मुहारमा सधैँभरि खुसी देख्न पाऊँ अनि मेरी प्यारी छोरीको भविष्य राम्रो गर्न सकूँ। आमा, ढिलो चाँडो न हो, तपाईँको सपना म अवश्य पुरा गर्नेछु।
छेउमा जानुहुन्न हाम्रो सानो।
ओके साथीहरू, आजको भ्लगमा नै मैले धेरै गाउँको भ्लग देखाउन चाहेन, किनभने भोलिबाट चाहिँ अलिकति स्पेसल हामीले अलिकति युट्युबमा जम्प हानेको जस्तो, ओइ जम्प हानेको जस्तो अब तपाईँहरूले मन पराउनुहुन्छ या हुँदैन, अब भोलिबाट हेर्नु होला। अलिकति भिन्नै तरिकाले हामीले भ्लग बनाउने छु। सो भोलिको भ्लगलाई वेट गर्नु होला सबैजनालाई। अनि मैले भनेको छु अब चाहिँ हाम्रो डेली भ्लग दिउँसो 3 बजे हुनेछ है। पहिलाको टाइममा पहिला हामीले 3 बजे राख्थ्यो, अबबाट चाहिँ हाम्रो भ्लग डेली 3 बजे हुन्छ। Okay, thank you so much सम्पूर्णलाई है।
आछु हुन्छ सानो, आछु हुन्छ, आछु
यता रात परिसक्यो, ल गाउँघर हेर्नु होला हाम्रो। यसो तपाईँहरूले यस्तै छ, भोलिबाट अब लगातार देख्न सक्नुहुन्छ तपाईँहरूले भ्लग हाम्रो।
सानो।
ल thank you so much, love you all, bye bye गर सानो, बाई गर्नु, बाई भन्नु।
यहाँ सानो एउटा छ एउटा चुम्मा गर्नु, चुम्मा।